माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथि छलफल गरिरहँदा एउटा लोककथाको याद आयो। बाँदर खुवा बाँड्ने बाँदर, यता पनि खायो उताको पनि खायो, सबै रित्यायो। शासक दलले यो विनियोजन विधेयकमा यही कथालाई स्मरण गराएको छ। नेपाली राजनीतिमा अर्को एउटा स्लोगन भने पनि हुन्छ, लथालिङ्ग देशमा भधाभुङ्ग चाला, जो जसले सक्ला ऊ उसले खाला। यो विनियोजन विधेयकमा सरकारले त्यही गर्यो। अहिले प्रदेशवासीहरू पनि यही छलफल गर्दैछन् र सरकारको यो प्रवृत्ति, सातौं वर्षको यो जुन प्रवृत्ति छ, प्रदेशवासीहरू सरकारसँग त्यसकारण अत्यन्त रुष्ट रहेको हामी सबैलाई थाहा छ र स्वयं शासक दलभित्रकै व्यक्तिहरू, मानिसहरू र अरू सबै असन्तुष्ट रहेको कुरा त यहाँ अभिव्यक्तिबाट पनि हामीले थाहा पाइसकेका छौँ। र बजेटमाथिको छलफलमा एउटा ग्रिक कथा योभन्दा अगाडि बताएको थिएँ। अर्को एउटा ग्रिक पात्र अत्यन्त प्रचलित सिसिफस भन्ने एकजना पात्र छ। एउटा ठुलो चट्टान हुन्छ, ढुङ्गा हुन्छ, अभिशप्त सिसिफस बाध्य भएर माथि टुप्पोमा पुर्याउनु पर्ने, कहिल्यै त्यो ढुङ्गा अडिँदैन माथि टुप्पामा, फेरि खस्छ, फेरि माथि, फेरि तल, फेरि माथि। बस हामी यो बजेट निर्माण त गर्छौँ, तर कहिल्यै पनि जनताका चाहनाहरू, जनताका आवश्यकताहरू हामीले परिपूर्ति गर्न सकेनौँ। यो कसको असफलता? कतिन्जेल हामीले त्यो अभिशप्त सिसिफसको जीवन बाँच्ने? शासक दलले, हाम्रा नेतृत्वकर्ताहरूले यस विषयमा सोचुन् भन्ने हाम्रो आग्रह हो। र यो राजनीतिक आर्थिक कोणबाट हेर्दा यो बजेट प्रगतिशील होइन, यो बजेट समाजवाद उन्मुख पनि होइन। यो हामी ठोकुवाका साथ तथ्य प्रमाणबाट हामी भन्न सक्छौँ। यसलाई तारिफ गर्नु परेर कसैले फुलबुट्टा भर्नु उसको बाध्यता होला, तर वस्तुगत रूपमा भन्ने हो भने यो बजेट अझै पनि प्रगतिशील होइन, समाजवाद उन्मुख त परको कुरा भइहाल्यो। साथसाथै प्रवृत्तिगत रूपमा भन्ने हो भने यो विनियोजन विधेयक अत्यन्त सङ्कीर्ण मानसिकताबाट गाइडेड छ, अत्यन्त परम्परावादी छ र अत्यन्त भेदभावकारी छ। यो हामीले स्वीकार्न आवश्यक छ। जुन दिनसम्म यो प्रवृत्तिगत यो समस्या हामी स्वीकार्न सक्दैनौँ, तबसम्म हामीले योभन्दा अरू सातौँ आठौँ बजेट पनि हामीले गतिलो ढङ्गमा निर्माण गर्न हामी सक्ने छैनौँ। साथसाथै यो बजेटको आधारमा सरकारको मूल्याङ्कन गर्ने हो भने यो सरकार अत्यन्त अपारदर्शी र पक्षपाती र साथसाथै सङ्कीर्ण र अदूरदर्शी छ भन्ने हामी बुझ्न सक्दछौँ। अहिले प्रदेशवासीहरू त्यही अनुभव गर्दैछन् र यो बजेट एउटाको आधारमा मात्र हामी भनिरहेका छैनौँ, सातौँ बजेटसम्म पनि त्यो ढङ्गमा आउनु नेपाली जनताको निम्ति विडम्बनापूर्ण छ र बागमती प्रदेशवासीहरूको निम्ति त कुनै हालतमा यो सुखद छँदै छैन। साथसाथै अचम्म लाग्छ, किन अहिलेसम्म हामी योजनाबद्ध ढङ्गमा चल्न सकिरहेका छैनौँ? किन थोरै मात्र पनि व्यवस्थापकीय ढङ्गमा हामी अलिकति अगाडि सर्ने, अगाडि बढ्ने ढङ्गमा हामी चल्न सकिरहेका छैनौँ अथवा आफूलाई प्रस्तुत गर्न सकिरहेका छैनौँ? यो आत्मसमीक्षाको पनि विषय होला। हामी बाहिर भनौँला यो छौँ, त्यो छौँ, यो गर्छौँ, त्यो गर्छौँ, तर साँचो अर्थमा तयारी के हो त? हरेक क्षेत्रमा, एउटा मात्र क्षेत्रको कुरा गरिरहेको छैन, हरेक क्षेत्रमा किन अत्यन्त व्यथितिहरू छन्? हामीलाई कसले उचालिरहेको छ? हामी आफू स्वयं गरिरहेका छौँ कि यो अकर्मण्यता हामी आफ्नै अकर्मण्यता हो कि कोही कसैबाट हामी गाइडेड छौँ? अहिले त त्यो भित्र बाहिर पार्श्व भूमिका कसले निर्वाह गर्दैछ? यहाँ धेरै कुरा आयो, बिचौलिया, ठेकेदार आदि इत्यादि। ती माफियाहरू को हुन्, ती आर्थिक अपराधीहरू को हुन् भन्ने अहिले जनताको चासोको विषय चाहिँ यो हो। मन्त्रीहरूलाई ती कामहरू गराउनको निम्ति बाध्य पार्ने ती आर्थिक माफियाहरू को हुन्, अहिलेको हाम्रो चासोको विषय त्यो हो र जनताको चासोको विषय त्यही नै हो। साथसाथै अहिले जनताले धेरै ठुल्ठुला अपेक्षाहरू कमसेकम प्रदेश सरकारबाट गरिरहेको छैन। यो सरकारले रकेट उडाउला, यो सरकारले चन्द्रमा छोला, यो सरकारले आमूल परिवर्तन ल्याउला भनेर कमसेकम सामान्य मगज भएकाहरूले त्यो अपेक्षा राख्दैनन्। तर एउटा कुरा के हो भने कमसेकम बहुदल आएको 34 वर्षमा नेपाली जनताले खाने पानी त पाउनु पर्यो। सामान्य कुरा हो, सामान्य एउटा उपचारविहीन ढङ्गमा ज्यान जोगाउन, ज्यान अथवा नगुमाओस् भन्ने त्यति चाहना राख्नु त कुनै अनौठो कुरा होइन। काम गरी खान पाउनु पर्यो, श्रम गर्ने अधिकार चाहियो। हेर्नुहोस् त, र उत्पादन केही केही आफ्नै उत्पादन हामीलाई चाहियो, खेतीपाती गर्नेलाई सिँचाइ चाहियो। कुन चाहिँ ठुलो कुरा नेपाली जनताले मागिरहेका छन्? सामान्य कुरा हुन्, आधारभूत कुराहरू हुन्। तर ती आधारभूत कुराहरू दिनलाई हामीलाई 34 वर्षमा कसले छेक्यो, कसले रोक्यो, को हो त्यो? हाम्रो साझा शत्रु को हो? जनताको शत्रु को हो? अहिलेको हाम्रो खुल्दुलीको विषय किन हामी असफल, बारम्बार किन हामी असफल बन्दैछौँ? कसले गर्दा असफल बन्दैछौँ? यो पनि हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने विषय हो। शिक्षा क्षेत्रको डावाडोल स्थितिको बारेमा धेरै मैले भनिराख्नु पर्दैन। त्यसकारण हरेक क्षेत्रमा अत्यन्त भताभुङ्ग लथालिङ्ग किन हुँदैछ? हाम्रो असफलता हो कि या कसैले गर्दा हामी त्यो असफल हुँदैछौँ? यो विषयमा सबैले सोचौँ भन्ने हाम्रो आग्रह हो। कमसेकम बागमती प्रदेशले आधारभूत आवश्यकताका विषयहरूमा ध्यान दिउँ, प्राथमिकता दिउँ। ठुला ठुला कुराहरू हिजो हामीले गर्यौँ होला, सुरुङ मार्गका कुराहरू हिजो हामीले गर्यौँ होला, काठमाडौँलाई के वातावरणीय रूपमा अत्यन्त राम्रो बनाउने र हामीले पेट्रोलियमलाई निषेधित गर्ने, त्यो हामीले हिजो गर्यौँ होला। हाम्रो त्यो कच्चापन बालापनले त्यो दियो होला। तर आज हामी 7 वर्षमा त हामीले परिपक्वता देखाउँ, त्यो हाम्रो आग्रह हो। साथसाथै यो विनियोजन विधेयक स्वयं एउटा दशी, स्वयं एउटा प्रमाण के हो भने 34 वर्षसम्म हामीले केही गरी खाएनौँ। अहिले पनि केही हजारका, अहिले पनि केही लाखका, अहिले पनि वडा र वडा सदस्यले गर्ने कामहरू प्रदेशका माननीय प्रदेशका मन्त्री र अर्थ आर्थिक मामिलाहरूले गर्नुपर्ने त्यो स्थिति कायम रहनु, त्यो स्थिति कायम छ भन्ने प्रमाण यो विनियोजन विधेयकले दिन्छ। उद्योगको क्षेत्रमा एउटा पाइला हामीले चालेनौँ, कृषिको क्षेत्रमा हामीले ध्वस्तै पार्यौँ भन्ने प्रमाण यो विनियोजन विधेयकले दिन्छ। होइन भने निम्नतम कुरा 30 वर्षमा हामीले किन गर्न सकेनौँ? त्यसकारण यो विषयमा सोचौँ। अहिले मेलम्चीको पानी बन्द हुँदैछ, भइसक्यो, अब हाम्रो विकल्प के हो? त्यसकारण यो त एउटा अहिलेको तत्कालको एउटा समस्या हो। त्यसकारण त्यस्ता हजारौँ समस्याहरू छन्। त्यसकारण यी विषयहरूमा सोचौँ भन्ने अनुरोधका साथ बिदा हुन्छु। धन्यवाद।